Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.
नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्म कार्यक्रममा यहाँलाई स्वागत छ। टार्गेट टुरिज्म कार्यक्रम एउटा यस्तो कार्यक्रम हो जहाँ हामी नेपालमा रहेका पर्यटन गतिविधि लगायत विशेष गरी यो पर्यटन क्षेत्रलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई विभिन्न जानकारीहरू दिने गर्दछौँ। र यो टार्गेट टुरिज्ममा हामी नेपाल पर्यटक व्यवसायीहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी नेपालको पर्यटन क्षेत्रसँग जोडिएका विभिन्न कुराहरूको बारेमा यहाँलाई जानकारी दिने क्रममा आज पनि एउटा नयाँ एपिसोड लिएर शारदा थापा उपस्थित भइसकेकी छु। आजको टार्गेट टुरिज्ममा हामी कुराकानी गर्दैछौँ विशेष गरी यो यातायातको कुरा गर्ने क्रममा विभिन्न कन्ट्रीबाट नेपालमा आउने पर्यटकहरूको सङ्ख्या पछिल्लो समय बढ्दो रहेको छ र तिनै पर्यटकहरूलाई आवतजावत गर्नको लागि चाहिँ यो पर्यटक यातायात व्यवसाय सङ्घ, नेपाल पर्यटक यातायात व्यवसाय सङ्घले आफ्नो तर्फबाट पहल गरिरहेको छ। तर त्यही नेपाल पर्यटक यातायात व्यवसाय सङ्घभित्र पनि विभिन्न खालका समस्याहरू रहेका छन् र यो भेहिकल एसोसिएसनले के के गरिरहेको छ त, के के समस्याहरू रहेको छ, सरकारले के नीति बनाएको छ त, यसको बारेमा आजको टार्गेट टुरिज्ममा हामी छलफल गर्दैछौँ। एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्ममा मैले यहाँलाई जानकारी गराइसकेको छु। आजको कार्यक्रम टार्गेट टुरिज्ममा नेपालको पर्यटन व्यवसायको बारेमा कुराकानी गर्ने क्रममा चाहिँ यातायातको महत्त्वपूर्ण भूमिका हुन्छ र नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको बारेमा आज हामी कुराकानी गर्ने क्रममा चाहिँ नेपाल पर्यटक यातायात व्यवसायी सङ्घका अध्यक्ष रामशरण कार्की हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ यो नेपालको पर्यटन यातायातको बारेमा। त्यसै नै अहिले यो पर्यटक यातायात व्यवसाय सङ्घले चाहिँ के के काम गरिरहेको छ?
अब अहिले त पर्यटन यातायात व्यवसाय सङ्घले सर्वप्रथम त नेपाल पर्यटन यातायात व्यवसाय अन्तर्गत हामी अहिले 78वटा, 78 78वटा कम्पनी, 78वटा भेहिकल कम्पनीहरू अन्तर्गत झन्डै नै 3200 साना ठुला पर्यटन यातायातहरूले अब हामीले यो नेपाल अधिराज्यभरि विभिन्न कन्ट्रीबाट आएका विभिन्न देशका चाहिँ पर्यटकहरूलाई अहिले ओसार पसार गर्ने काम नै गरिरहेका छौँ। अहिले अब यो चाहिँ अब हामी अहिले देखाउने होइन, पहिले देखाउने हो। अब जस्तो अब यो नेपाल टुरिस्ट भेहिकल एसोसिएसनको अलिकति पृष्ठभूमि पनि अब चाहिँ अब म बताउँछु। हामी केही भेहिकल कम्पनीहरू सङ्गठित भएर 2060 सालमा यो नेपाल टुरिस्ट भेहिकल एसोसिएसनको जन्म भयो। त्यसपछि हामी पर्यटन यातायात व्यवसाय त गऱ्यौँ, तर अब हामी आफै अब कस्तो भने अब हामी हाम्रो आफ्नो पहिचान थिएन। हामी रातो कालो हरियो भनौँ न अरू ट्राभलका अनि यो व्यक्तिका गाडीहरू लिएर चाहिँ पर्यटकहरूलाई ओसार पसार गर्थ्यौँ। र हामी झन्डै नै सरकारसँग हामीलाई चाहिँ अब हामी पर्यटन यातायात व्यवसाय भएको हुनाले हामीलाई एउटा पहिचान चाहियो, हामीलाई पनि पर्यटन यातायात व्यवसायको मान्यता दिनु पर्यो भनेर चाहिँ विभिन्न चरणमा छलफल आवाज उठाउँदाखेरि अनि धेरै अन्तर्क्रिया गर्दाखेरि अनि व्यवसाय दर्ता तथा सञ्चालन कार्यविधि 2068 अन्तर्गत हामी अब चाहिँ भनौँ अहिले काम गर्दै आएका छौँ। र सरकारले पनि 2068 सालमा बल्ल हामीलाई चाहिँ अब तिमीहरू पनि पर्यटन यातायात व्यवसाय हौ भन्ने किसिमले एउटा सरकारले मान्यता दिए पश्चात अझै हामी सङ्गठित भएर अझ व्यवस्थित भएर र धेरै गाडीहरू अनि त्यसपछि अब कार, भ्यान, हाइस, कोस्टर भनौँ न अन्तर्राष्ट्रिय स्तरका मापदण्डका गाडीहरू ल्याएर अहिले चाहिँ हामीले भनौँ न व्यवस्थित ढङ्गले व्यवसाय पर्यटकहरूलाई सञ्चालन गरिरहेका छौँ।
सञ्चालनमा। अब यो 2068 सालबाट चाहिँ यहाँले व्यवस्थित ढङ्गबाट नेपालको पर्यटन यातायातलाई जसरी अगाडि बढाइरहनु भएको छ नि 78वटा भेहिकल कम्पनी मार्फत होइन, समस्याहरू पनि विभिन्न खालका देखा पर्छन्। कहिले गाडी नपाएको, कहिले इन्डियन गाडीहरूले चाहिँ नेपाली पर्यटकहरू लगेको यो कुराहरू आइरहेको छ। तपाईँहरूले आवाज पनि उठाइरहनु भएको थियो होइन, समस्या चाहिँ के के रहेको छ?
हामीसँग तपाईँले सही प्रश्न उठाउनुभयो। हामीसँग अहिले समस्याहरू अलि धेरै नै छन्, किनभने हामी नेपालमा पर्यटन यातायात व्यवसाय हामी गरिरहेछौँ। सरकारले पनि तिमीहरू नेपालमा चाहिँ पर्यटन व्यवसाय गर भनेर एउटा जुन किसिमले मान्यता प्राप्त दिएको छ, हामी सरकारको मापदण्ड अनुसार भनौँ न अब सरकारको मापदण्ड अनुसार अब कम्पनीको रजिस्टर कार्यालयमा हामी कम्पनी दर्ता गर्छौँ। त्यसपछि पर्यटन विभागमा इजाजत लिएर त्यसपछि आन्तरिक राजस्व कार्यालय भनौँ न ट्याक्स भ्याटमा दर्ता भएर एउटा व्यवस्थित ढङ्गले हामी काम गरिरहेका छौँ। अब हामीले गाडी आयात गर्दाखेरि नेपाल सरकारलाई 247.55% भनौँ न के अरे भन्सार तिर्नुपर्छ। त्यसपछि त्यसमा अर्को 13% भ्याट पनि तिर्छौँ। त्यसपछि इयरली वार्षिक कर तिर्छौँ। त्यसपछि फाइदाको 25% इन्कम ट्याक्स पनि तिरेर हामीले अहिले व्यवसाय गरिरहेका छौँ। र अब अहिले हाम्रो समस्या चुनौती के भयो हुन्छ भने अब मित्र राष्ट्र भारतबाट इन्डियन टुर अपरेटरहरूले इन्डियन नम्बरहरू प्लेट चाहिँ का गाडीहरू नेपालमा तेस्रो मुलुकको गेस्ट बोक्नलाई उताबाटै सबै गाडीहरू आउने भएको हुनाले अब हामी यत्रो संसारमै नभएको महँगो महँगो ट्याक्स भ्याट तिरेर हामीले व्यवसाय गरिरहेका छौँ। अब इन्डिया आफ्नै देशमा उत्पादन हुन्छ, चाइना आफ्नै देशमा चाहिँ उत्पादन हुन्छ। अब इन्डिया र चाइनासँग चाहिँ हामीले चाहिँ अब भनौँ न प्रतिस्पर्धा गर्नुपर्ने भयो हामीले त्यहाँ त ट्याक्स भ्याट तिर्नु पर्दैन। यहाँ संसारमै महँगो भएको काहीँ नभएको ट्याक्स र भ्याट तिरेर हामीले गाडी आयात गरिसकेपछि अब हामीले उनीहरूसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसै गर्दाखेरि अब एउटा त्यो समस्या छ। अनि अर्को अब नेपालको भौगोलिक बाटोहरू अब कस्तो छ भने अब जुन हामीहरू जति पनि पर्यटन गन्तव्यहरू छन् ती गन्तव्यहरू राम्रा छैनन्। अब इन्डिया र चाइनाको जस्ता ज्यादा सुविधा सम्पन्न गाडीहरू गुड्न सक्ने अवस्थाको पनि छैन। अब कमसेकम सरकारले एउटा चाहिँ यो पर्यटन जति पनि गन्तव्यहरू छन् ती गन्तव्यहरू चाहिँ कमसेकम एउटा बढाउन सकेको पनि सफा र अलिकति सुरक्षित र पिचसम्म गरिदियो भने अब एउटा चाहिँ गरिदियो भने यो पर्यटन कमसेकम बाटो त एउटा राम्रो छ भन्ने किसिमको एउटा सन्देश जान्थ्यो। अब अर्को समस्या के छ भन्दाखेरि हामी पर्यटन यातायात व्यवसायी जस्तो अब हामीलाई अर्को ठुलो समस्या चाहिँ के छ भने अब पशुपति अब काठमाडौँभित्र सिटी टुर साइट सिन गराउँदाखेरि जस्तो पशुपति अनि ठमेल, त्यसपछि न्यु रोड सिटी, पाटन, यी साइड भक्तपुर साइट सिन प्लेसहरूमा हामीलाई ती गाडीहरू रोक्न र गेस्टलाई ओह्राल्न र चढाउन पनि ठाउँ छैन। अब ठमेलमा चाहिँ जति पनि नेपालमा जति पनि पर्यटकहरू आउँछन् त्यसको 80-90% पर्यटकहरू ठमेल साइट सिन गर्न जान्छन्। अनि त्यो ठाउँमा अब बाटोमा हामीले चाहिँ अब भनौँ न गेस्टहरू ओह्राल्नु पर्ने हुन्छ, चढाउनु पर्ने हुन्छ। अब ओह्राल्दाखेरि ट्राफिकले चाहिँ तैँले चाहिँ ट्राफिक जाम गर्यो भनेर बाटो चाहिँ अवरोध भयो भनेर उनीहरूले चाहिँ लाइसेन्स लिने, ब्लु बुक लिने काम गरिरहेको हुन्छ। अनि कहिलेकाहीँ त अब चाहिँ बैखानै लिएर गएको स्थिति नै छ। र जस्तो अब चाहिँ लोकल समितिका गाडीहरू जस्तो चाहिँ ट्याक्सी भयो, अब चाहिँ मिनी बस, माइक्रो बसहरू उनीहरूलाई एउटा सही भनौँ न ओह्राल्ने, पार्किङ गर्ने, गेस्ट चढाउने ठाउँ एउटा चाहिँ ट्राफिकहरूले भनौँ एउटा दिएको छ भने हामी नेपालमा झन्डै दसौँ लाख पर्यटकहरू चाहिँ ओसार पसार गर्ने हामी पर्यटन यातायात व्यवसायीहरूलाई तिमीहरूलाई एउटा यो निश्चित हामीलाई कहीँ पनि दिएको छैन क्या। अब यो विषयमा पनि हामीले अब छलफल गरेर आएका छौँ। तर कमसेकम अब पर्यटक भेहिकलहरू पनि एउटा चाहिँ पार्किङको व्यवस्था पनि कमसेकम भनौँ न साइट सिनहरूमा, ठमेलहरूमा कुनै पनि ठाउँबाट सरकारले चाहिँ एउटा विकल्प एउटा कुनै ठाउँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, यति बेला टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ र एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्ममा हामीले नेपाल टुरिस्ट भेहिकल एसोसिएसनका प्रेसिडेन्ट रामशरण कार्कीसँग यति बेला कुराकानी गरिरहेका छौँ र उहाँले यति बेला नेपालमा यो पर्यटक यातायातहरूको बारेमा कुराकानी गरिरहनु भएको छ। नेपालमा 3000 भन्दा बढी पर्यटनको लागि चाहिँ यातायात भनेर छुट्याएको छ, जहाँ चाहिँ भ्यानदेखि लिएर हाइसदेखि लिएर साना गाडीहरू, साना तथा ठुला गाडीहरू गरी 3000 भन्दा बढी रहेको छ, जुन चाहिँ 78वटा यो भेहिकल कम्पनीले चाहिँ काम गरिरहेको छ र यहाँ समस्या धेरै छन्। यसको बारेमा चाहिँ आजको यो टार्गेट टुरिज्ममा कुरा भइरहेको छ। अब फेरि अब यहाँ जुन समस्याहरू रहेको छ जसको बारेमा हामी रामशरण कार्की जो अध्यक्ष हुनुहुन्छ यो पर्यटक यातायात व्यवसाय सङ्घका, उहाँसँग कुराकानी गर्दैछौँ। जस्तो हामीले यो कुराकानी गऱ्यौँ होइन, यो भेहिकल एसोसिएसनले गरिरहेको काम र यसको समस्याहरूको बारेमा। अर्को कुरा, यो काठमाडौँमा चाहिँ साइट सिनहरू देखाउने क्रममा चाहिँ इन्डियन गाडीहरूले बढी चाहिँ आफ्नो एउटा रवाफ देखाउँदै भनौँ न कसैको डर धक नमानिकन चाहिँ पर्यटकहरू घुमाएको कुरा रहेको छ नि। यसलाई तपाईँहरूले आवाज अलिकति अगाडिदेखि उठाउनु भएको थियो, तर अहिलेसम्म पनि सम्बन्धित मान्छेकोमा, सम्बन्धित सरकारवाला पक्षसँग चाहिँ आवाज नपुगेको कारणले हो कि के हो त? अहिले पनि त्यही निरन्तरता त यहाँ भइरहेको छ त फेरि?
होइन, यो कन्टिन्युस दोहोरिएको छ। अब हाम्रो जानकारीमा आएसम्म हामीले अब हामीले आफ्नै अब भनौँ न यो चाहिँ मुढे बल भन्नुपर्छ। अब हामी आफैले चाहिँ अब यो नेपाल टुरिस्ट भेहिकल एसोसिएसनले अवरोध चाहिँ गरेका छौँ। किनभने अब इन्डियाबाट सिधै इन्डियन नम्बरको प्लेट खाली आउने र अन्तर्राष्ट्रिय विमानस्थलमा गएर अनि गाइडसम्म उतैबाट आउने इन्डियनै गाइडहरू आएर गेस्ट पिकअप गर्ने, साइट सिन गर्ने, अब सबै काम गर्ने अब गरिरहेछन्। अब हाम्रो जानकारीमा आए जति पनि जानकारीहरूमा आएका छन् ती जानकारीमा आउने बित्तिकै हामीले तुरुन्तै गएर तिमीहरूले चाहिँ कमसेकम इन्डियन नम्बर चाहिँ भेहिकलले नेपालमा तेस्रो मुलुकको गेस्टहरू चाहिँ बोक्न पाउँदैन, यो नियमले पनि मिल्दैन भनेर चाहिँ अब हामीले चाहिँ खाली पठाइरहेको स्थिति पनि छ। अब के छ भने इन्डियाको जति पनि गाडीहरू आउँछन् त्यो एक नम्बरमा तपाईँको चाहिँ ठुला गाडीहरू हुन्छन् जो नेपालको बाटो अनुसार ती गाडीहरू फिट हुँदैनन्। अर्को कुरो ड्राइभरलाई लोकेसनहरू थाहा हुँदैन। अर्को कुरो अब गाइडसम्म इन्डियाबाट आइसकेपछि त्यो गाइडले नेपालको बारेमा जस्तो पशुपतिको बारेमा उसले के ब्रिफिङ गर्छ, अब सिटीको बारेमा के उसले चाहिँ गाइड गर्न सक्छ। अब जस्तो कतिपय गाइडहरूले जस्तो अब लुम्बिनीमा आएर इन्डियाबाट चाहिँ गाइडहरू आउँदो रहेछ, अनि ती गाइडहरूले यो लुम्बिनी चाहिँ हाम्रै हो, यो इन्डियाकै हो भनेर पनि भन्ने किसिमको त्यस्तो किसिमको गाइड गरेको स्थिति छ। त्यसले गर्दाखेरि अब यो हामीले आवाज त सरकारलाई उठाइरहेका छौँ। अब यो नीतिगत समस्याहरू समाधान गर्नलाई अब यो अलिकति समय लाग्ने भएको हुनाले अब हामीले पर्यटन विभाग मार्फत यातायात मन्त्रालयलाई पनि अब हामीले जानकारी गराइरहेका छौँ। डेलिगेसन गएर चाहिँ हामीले आफ्ना चाहिँ भनौँ न के अरे डेलिगेसन गएर सचिवलाई पनि डेलिगेसन गएर हामीले संस्थागत निर्णय गरेर पनि अब यस्तो भइरहेछ, हामी मान्दैनौँ कि त तपाईँहरूले अब हामीलाई पनि हामी पनि इन्डियाबाटै नै उसो त्यसो यदि उसले पाउँछ भने हामी किन यो यत्रो चाहिँ महँगो ट्याक्स भ्याट तिर्ने, इन्डियामै हामी कम्पनी दर्ता गर्छौँ, इन्डियन नम्बर प्लेटै ल्याएर हामी यहाँ चलाउँछौँ। त्यो भएपछि हामीलाई भ्याट ट्याक्स तिर्नु केही पनि परेन, केही पनि तिर्न परेन, हामीलाई सस्तो पर्छ, उहाँहरूसँग कम्पिट गर्न सक्छौँ भन्ने किसिमले कुरा गर्दाखेरि यो मिल्दैन, यो तुरुन्तै सल्भ हुन्छ। तर कस्तो भने अब हामीले भनेर अब ठ्याक्कै भनेर चाहिँ अब भनौँ न भन्दा भन्दा नि अब यो नीतिगत अलिकता चाहिँ यो सबै प्रोसेसिङमा जानुपर्ने भएको हुनाले केही समय लाग्छ, तर अब हामी यसलाई रोक्छौँ भनेर चाहिँ भन्नुभएको छ।
र अर्को कुरा चाहिँ जस्तो यो जुन 78वटा कम्पनीले जुन भेहिकलको सर्भिस दिइरहेको छ नि पर्यटकहरूलाई, अब दिनदिन पर्यटकहरूको सङ्ख्या बढ्दो छ होइन, र अहिले 3000 प्लस जुन गाडीहरू रहेको छ हरियो प्लेटवाला पर्यटन गाडी भनेर जुन गुडाइन्छ होइन, ती गाडीहरूले चाहिँ सर्भिस पर्याप्त दिन सकेको छ, पर्याप्त छ त्यो गाडीहरू कि थप्नुपर्छ के छ?
हजुर होइन, हाम्रो चाहिँ के छ अहिले समस्या के छ भन्दाखेरि हाम्रो नेपालको पर्यटन सिजनल पर्यटन हो। जस्तो अब अक्टोबर नोभेम्बर डिसेम्बर भनेको नेपालकै प्रमुख एकदम प्रमुख सिजन, त्यो मौसम हरेक हिसाबले अब चाहिँ एउटा जस्तो प्रमुख सिजन, त्यसपछि दसैँ तिहार पनि पर्ने भएको हुनाले अब एकैचोटि त्यतिखेर आउँछन्। त्यतिखेर हामीले अहिलेको यो जति पनि यो 3000 भन्दा माथि 3200को गाडीहरूले त्यो केही पनि पुग्दै पुग्दैन। नपुगिसकेपछि अब हामीले त्यतिखेरको स्थितिमा रातो प्लेट र कालो प्लेटहरू चलाएर अब चाहिँ कमसेकम दुःख सुख अब जसरी हुन्छ नि आएका पर्यटकहरूलाई पर्यटनका कारणले कहिले पनि हामीले चाहिँ यहाँ गाडी पाइएन, घुम्न जान पाइएन भन्ने किसिमले कहिले पनि त्यस्तो किसिमको फिल गराएको छैन होइन। जसरी पनि हामीले अब कालो प्लेटकै अलिकता सुविधा सम्पन्न गाडीहरू ल्याएर अनि त्यसपछि हामीसँग सुरुदेखि चलाउँदै आएको जस्तो रातो प्लेट भनौँ न, जब यो पर्यटन जब सुरु भयो त्यतिखेरदेखि हामीले रातो प्लेटबाट चाहिँ अब यो पर्यटकहरूलाई बोकेका थियौँ। अब ती गाडीहरूले पनि खाइपाए आयो भने जस्तै ती गाडीहरू पनि हामीले युज गरेर अब पर्यटन सेवा त दिइरहेका छौँ। तर अब जस्तो अब अहिले हामीलाई नेपाल सरकारका यो चाहिँ भनौँ न, हुन त अब यो सरकारको उसमा इलिगल पनि हुनसक्ला, प्रयोजन विपरीत भनेर भनिएको छ। जस्तो अब हामीले जस्तो दुर्गम क्षेत्रमा अब हाम्रो सुविधा सम्पन्न हरियो प्लेटका गाडीहरू जाँदैनन्, त्यो ठाउँ त्यो बेलामा हामीले चाहिँ रातो प्लेटका ल्यान्ड क्रुजरहरू पठाउनु पर्ने हुन्छ। र अब त्यो पठाउने क्रममा चाहिँ अब बाटोमा यो प्रयोजन विपरीत भनेर चाहिँ अब चाहिँ ट्राफिकले कागजपत्र माग्ने अनि अब 1000 रुपियाँसम्म फाइन लगाउने काम गरेका छन्। अब हामीलाई अर्को चाहिँ के छ भन्दाखेरि अब हामी हरियो प्लेटकै सुविधा सम्पन्न गाडीले चाहिँ सर्भिस दिन चाहन्छौँ र सरकारको नीति नियम चाहिँ अलिकता कस्तो छ भने समस्या छ। अब बागमतीबाट हामीले जस्तो कार, भ्यान, जिप चाहिँ हरियो प्लेट गर्न पाउँदैनौँ। हाम्रो कार्यविधिले नै तपाईँको चाहिँ यो डिजेलबाट चल्ने साधनहरूलाई चाहिँ हरियो प्लेट चाहिँ दिन मिल्दैन भनेर चाहिँ जस्तो पल्युसनको हिसाबले अब यहाँबाट दर्ता गरिँदैन। अनि अब हरियो प्लेट यताबाट दर्ता नहुने भइसकेपछि अब हामी रातो प्लेटमा प्रयोजन विपरीत अनि हामीले नयाँ गाडी किन्न पनि सकिरहेको छैनौँ। त्यस कारण जे छ त्यो पुरानो गाडीहरू गइरहेको छौँ। अब यी समस्याहरू धेरै छन् पर्यटन यातायातमा। अब समस्याहरू सम्बोधन गर्नलाई हामीले अब धेरै बारम्बार कहिले चाहिँ अब अन्तर्क्रिया गर्ने, अब रिपोर्टर्स क्लबमा पनि हामीले चाहिँ अब यही रातो प्लेटको विषयमा, इन्डियन नम्बरको प्लेटको विषयमा हामीले चाहिँ कार्यक्रम पनि गऱ्यौँ सचिवहरूलाई बोलाएर। त्यसरी नै उहाँहरूले अब होइन अब यो समस्या छ, अब यो चाहिँ नियम विपरीत पनि हो भन्नुहुन्छ, तर उहाँहरूले अनुगमन गर्दैनन्। जस्तो अर्को एउटा समस्या, जल्दबल्दो समस्या के छ भन्दाखेरि सरकारले लाइसेन्स दिन्छ, अनि लाइसेन्स दिइसकेपछि त्यो लाइसेन्स अनुसार उसले गाडी चलाएको छै छैन, मतलब लाइसेन्स अनुसार उनले काम गरेको छै छैन। जस्तो अब मोटरसाइकलको लाइसेन्स लिएर कार त चलाउन पाइँदैन नि। यहाँ के छ भन्दाखेरि अब लाइसेन्स चाहिँ अब ट्राभल एजेन्सीको लाइसेन्स लिइन्छ, काम भेहिकलको गरिन्छ। यहाँ अलिकति समस्या, अब यी कुराहरू कति भन्ने सरकारलाई, अब चाहिँ उसले अनुगमन कहिले पनि गर्दैन। ठिक छ, अब कमसेकम चेक त गर्नु पऱ्यो नि। अब चाहिँ ट्रेकिङलाई छुट्टै लाइसेन्स दिइरहेको हुन्छ, ट्राभललाई छुट्टै लाइसेन्स दिइरहेको हुन्छ, राफ्टिङलाई छुट्टै दिइरहेको हुन्छ, होटलको लागि छुट्टै, अब पर्यटन यात्राको लागि छुट्टै किसिमको भनौँ न इजाजत दिइरहेको हुन्छ। अब त्यो इजाजत अनुसार काम गरेको छै छैन भन्ने किसिमको चाहिँ अनुगमन हुँदैन। र अनि जसले जे लायो भने अब जस्तो मैले अब पर्यटन यातायातले लाइसेन्स लिएर मैले होटल चलाएँ भने पनि सरकारले चेक गर्नेवाला छैन, किनभने जसले जे गरे पनि हुन्छ क्या। त्यस कारणले अनुगमनको चाहिँ एकदमै एकदमै हामीले अनुगमन गर्नु पऱ्यो, हामी पनि सहयोग गर्छौँ भन्दाखेरि सरकार अनुगमन गर्नै चाहँदैन होइन। अब यो चाहिँ जसरी गरे पनि हुन्छ भन्ने किसिमले त्यस्तो किसिमको अलि मनोबल त्यसरी विकास गरिरहेका छन्। अब यसको अन्त्य गर्नुपर्छ, अब सही काम गर्नु पऱ्यो, जसले जे जे इजाजत लिएर काम गरेको छ त्यही अनुसार काम गर्नु पऱ्यो भनेर चाहिँ अब हामीले घचघच्याइरहेका छौँ।
र अब यो त समस्याको कुराहरू भयो होइन, अब यो नेपाल टुरिस्ट भेहिकल एसोसिएसनको आगामी प्लानिङहरू चाहिँ के के रहेको छ त? जस्तो अब तालिमका कार्यक्रमदेखि लिएर हरेक कुरा भन्नुभएको थियो, के के छ यसको चाहिँ?
अब हामीले अब लगभग अन्तिम चरणमा पुगेका छौँ। अब एउटा चालक सहचालकलाई ट्रेनिङ र पोसाकको चाहिँ एउटा व्यवस्था गर्दैछौँ।
ए पर्यटक चालकहरूलाई
जस्तो अब पर्यटक जति पनि पर्यटक चालकहरूलाई, चालक र सहचालकहरूलाई ट्रेनिङ कस्तो भन्दाखेरि अब हामीसँग अब नेपालमा आउँछन्, नेपालमा आइसकेपछि ती पर्यटकहरूसँग कस्तो बोल्ने होइन, अब चाहिँ कसरी बोल्ने, कसरी उनीहरूसँग चाहिँ अब गाडीहरू चाहिँ सरसफाइ कुराहरू, उनीहरूसँग बोलीचाली यताउता हरेक हिसाबले उनीहरूलाई अब चाहिँ गेस्टहरू चढ्दाखेरि ओह्राल्दाखेरि होइन हरेक किसिमको चाहिँ एउटा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भनौँ न अब एउटा अनुशासनको कुराहरू सबै कुराहरू चाहिँ अब त्यसको लागि हामीले एउटा चाहिँ ट्रेनिङको व्यवस्था गर्दैछौँ एक नम्बरमा। अर्को अनि ड्रेस, किनभने अब अहिले हामी जिन्सको प्यान्ट लाउने, अब टी सर्ट लाउने, अब त्यस्तै किसिमले अब जसरी पनि अब त्यस्तै किसिमले चाहिँ अब त्यस्ता चालक सहचालकहरू राखेर चाहिँ अब चलाइरहेको स्थितिमा अब इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा पनि एउटा चालक र सहचालकलाई ड्रेस कोड गराएर छ, सरकारले नै मान्यता प्राप्त दिएको छ। जस्तो चाइनामा पनि हामी गयौँ, चाइनामा पनि अब चालक सहचालकलाई अब भनौँ न उनीहरूलाई पनि पोसाक पनि छ होइन, ड्रेसको व्यवस्था गरिरहेको छ। अब नेपालको पर्यटन अब ड्राइभर हो कि होइन भने गेस्टलाई पनि चिन्न पनि गाह्रो भयो। जस्तो अब गेस्ट गइरहेको हुन्छ, आउँदाखेरि अब चाहिँ अब गेस्टले त चिन्दैन, अब पहिलोचोटि भेटाइ उसलाई त चिन्न गाह्रो हुन्छ। अब कमसेकम ड्रेस भयो भने त यो चाहिँ चालक रहेछ भन्ने कुरो चिन्नलाई पनि सहिलो होस् भन्ने हिसाबले एउटा अनुशासित होस् भन्ने किसिमले अब के अरे चालकलाई ट्रेनिङ र अब यो ड्रेसको व्यवस्था गर्दैछौँ। अनि अर्को कुरो चाहिँ बाटो अवलोकन भनेर एउटा हामीले चाहिँ बाटो अवलोकन भनेर चाहिँ अवलोकन गर्ने भनेका छौँ। जस्तो अब अहिले नेपालको पर्यटन गन्तव्यहरू नयाँ नयाँ धेरै धेरै गन्तव्यहरू छन् जो हामीलाई थाहा छैन। अब जति पनि अब ट्राभल, ट्रेकिङ, होटेल जो घुम्न जान्छन् उहाँहरूले चाहिँ सोध्ने त्यो ठाउँ कति किलोमिटर छ, कस्तो बाटो जान्छ भनेर सोध्ने हामीलाई नै हो। तर हामीलाई नै थाहा नभइसकेपछि हामीले के उत्तर दिने भन्ने हिसाबले अब हामीले जति पनि नेपालका चाहिँ गन्तव्यहरू छन् ती गन्तव्यहरूमा चाहिँ हामी आफै जाने, हामी आफै गएर हेर्ने, त्यसपछि अनि त्यो ठाउँमा कुन गाडीहरू जान्छन्, कति समय लाग्छ होइन, अब चाहिँ कति समय लाग्छ र सबै कुराहरू ती गन्तव्यहरू पहिचान गरेर अनि त्यसपछि यहाँ चाहिँ टुरिज्म बोर्डमा नै बसेर अनि हामीले सबै पर्यटन व्यवसायीहरूलाई बोलाएर अब चाहिँ नेपालमा यति यस्ता गन्तव्यहरू छन्, यति यति चाहिँ नयाँ नयाँ गन्तव्यहरू सबै डाटासहित अनि हामीले चाहिँ त्यहाँ चाहिँ सबैलाई जानकारी पनि गराउने चाहिँ अब तुरुन्तै हामी जानकारी गराउँदैछौँ।
प्लानिङ।
दर्शकवृन्द, यति बेला हामी यहाँ कुराकानी गरिरहेका छौँ नेपाल टुरिस्ट भेहिकल एसोसिएसनका प्रेसिडेन्ट रामशरण कार्कीसँग। उहाँले यो भेहिकल एसोसिएसनमा भएका समस्याहरू, विशेष गरी यो नेपालमा आउने पर्यटकहरूको लागि रहेको यातायातको बारेमा हामीलाई कुराकानी गरेर चाहिँ यहाँ जानकारी पनि दिनुभयो कि अबको दिनहरूमा चाहिँ ड्रेस कोड हुनुपर्छ, यो नेपालमा रहेका पर्यटन गाडी जो चालक हुनुहुन्छ, सहचालक हुनुहुन्छ भनेर चाहिँ ट्रेनिङ दिने, त्यसै गरी चाहिँ अहिले ड्रेस कोडको व्यवस्था गर्ने कामको पनि सुरुवात हुन लागेको जानकारी, खुसीको कुरा सुनाउनु भयो। र अर्कोतिर चाहिँ यहाँ यो धेरैभन्दा धेरै समस्या पर्यटन यातायातमा पनि रहेको कुरा, जुन चाहिँ अब अनुगमन नभएको कुरा, जसले पनि जे पनि गर्न पाइने भन्ने जस्तो कुराहरूको जुन समस्या रहेको छ, पक्कै पनि अब सरकारले चाहिँ यसलाई ध्यान आकर्षण गरेर चाहिँ यसलाई व्यवस्थित पक्कै पनि बनाउँछ होला। र यति बेला हामी रहेका छौँ टार्गेट टुरिज्ममा र टार्गेट टुरिज्ममा हामीले नेपालमा आइरहेका पर्यटकहरूको लागि चाहिँ यातायातको व्यवस्था के कस्तो रहेको छ त भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र दर्शकवृन्द, यति बेला यहाँले टार्गेट टुरिज्म हेरिरहनु भएको छ र हामीले नेपाल टुरिस्ट भेहिकल एसोसिएसनले चाहिँ यति बेला के के गरिरहेको छ अनि नेपालको पर्यटन क्षेत्रमा चाहिँ यातायातको समस्या, त्यसै गरी यातायातको समस्या त छँदैछ, अर्कोतिर चाहिँ यसलाई समाधान गर्नको लागि के कस्ता कार्यहरू भइरहेको छ भन्ने बारेमा यहाँ कुरा गरिरहेका छौँ आजको टार्गेट टुरिज्ममा। र यति बेला म पर्यटन यातायात व्यवसायीसँग पनि कुराकानी गर्दैछु र पर्यटन यातायात व्यवसायी सङ्घको कुरा गर्ने हो भनेदेखि अघि हामीले सङ्घको कुरा त थाहा पाइ नै हाल्यौँ र यति बेला भने चाहिँ हामीसँग पर्यटन यातायात व्यवसायी हुनुहुन्छ तिलक बहादुर लोहार र उहाँसँग पनि यहाँ कुराकानी गर्दैछौँ। जस्तो अब अहिले नेपालमा चाहिँ पर्यटन यातायातको के कस्ता खालका समस्याहरू रहेका छन्, यहाँले भनिदिनुहोस् न, कस्ता कस्ता समस्या झेलेर यहाँहरूले चाहिँ व्यवसाय गरिरहनु भएको छ?
हामीले यो पर्यटन क्षेत्रमा यातायात व्यवसाय जसरी सञ्चालन गरिरहेका छौँ, हामी यो धेरै कष्ट र दुःखदायी तरिकाले हामी यहाँसम्म आइपुगेका हौँ। अघि जुन कुरा भयो पर्यटन निर्देशिका, पर्यटन यातायात व्यवसाय निर्देशिका 2068 नआउन्जेलसम्म त यो व्यवसाय भन्ने नै थिएन यहाँ, किनभने साथीहरू लगानी गरेर काम गर्ने हामी त छँदैछौँ, तर के छ भने राज्यले नचिनुन्जेलसम्म हामीलाई साह्रै कष्ट थियो। तर अहिले यति हुँदाहुँदै पनि अहिले पनि के भइरहेछ भन्दाखेरि अहिले निर्देशिका पनि आयो, साथी व्यवसायी पनि हो, व्यवसायीहरू पनि धेरै अगाडि बढिरहेछन्। राज्यले पनि एउटा चाहिँ निर्देशिका जारी गरेर ल्याएको छ र धेरै साथीहरूले हामी काम पनि गरिरहेछौँ। तर त्यति हुँदाहुँदै अहिले के छ भन्नुहुन्छ भनेदेखि व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा हामी साथीभाइमै बढी चलेको छ, त्यो एउटा समस्या भएको छ। किनभने जो ठुल्ठुला लगानीकर्ताहरू र व्यवसायमा जुन लगानी गरेर काम गर्ने मान्छेहरूलाई टिक्नलाई र धेरै गाह्रो परिरहेको छ। त्यो समस्या चाहिँ के छ भने त्यो एउटा चाहिँ व्यवसाय रूपमा अब राज्यबाट पनि हामीलाई कुनै सुविधाहरू केही पनि आएको छैन र हामी आफू साथीभाइभित्र पनि व्यवसाय साथीहरूमा पनि एक खालको अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि त्यो एउटा समस्या भएको छ भने हामीले सवारी साधन युज गर्दाखेरि चलाउँदाखेरि जस्तो पार्किङको समस्या हामीलाई अत्याधिक मात्रामा छ। एउटा एयरपोर्ट अराइभल गरेर जाँदाखेरि एउटा कारको तपाईँको चाहिँ एक घन्टा भन्ने एक घन्टाको 20 रुपियाँ भन्छ, तर छिर्ने बित्तिकै 20 रुपियाँ लिन्छ। एउटा ड्रप गर्न जाँदा पहिले पहिले ड्रप गर्न जाँदाखेरि त पैसा चार्ज लाग्दैन थियो, तर अहिले त इन्ट्री हुने बित्तिकै पैसा लाग्छ। पार्किङ शुल्क नतिरे त्यहाँ अप्ठ्यारो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि जुन साइसिङ पोइन्टमा जहाँ जहाँ हामी साइसिङ गर्न जान्छौँ, पशुपति, बौद्ध, भक्तपुर, पाटन, स्वयम्भू जुनसुकै यो पर्यटन सेक्टरमा साइसिङ गर्न जान्छौँ, त्यो ठाउँमा पनि हामीलाई एकदम समस्या छ, पार्किङको समस्या। राज्यले यत्रो पर्यटन क्षेत्रमा यसरी काम गरिरहेछ, संसारलाई चिनाउने व्यवसाय गरिरहेछ, त्यसलाई पनि त्यो पार्किङको त एउटा सुविधा दिनुपर्छ। आजसम्म त्यो पार्किङको सुविधा भएको अवस्था छैन र हामीलाई जहाँ गयो त्यहाँ एकदम समस्या छ। र हरियो प्लेटको गाडी हुँदाहुँदै पनि हरियो प्लेटको गाडी पनि अहिले ट्राफिकहरूले पनि ठाउँ ठाउँमा भन्ने गरेका छन्। के भन्ने गरेका छन् भने यसको इजाजत खै, जस्तो हाम्रो गाडी धुलिखेल पुग्छ, पोखरा पुग्छ, कुनै कुनै ठाउँमा नयाँ नयाँ गएका ट्राफिक पुलिसहरूले के भन्छन् भनेदेखि खै तपाईँहरूको गाडीको त इजाजत पनि छैन, त्यस कारणले गर्दाखेरि तपाईँले यसरी हिँड्न मिल्दैन भनेर हामीले त्यहाँ पनि कारवाही गरेको अवस्था छ र हामी धेरै समस्यामा चाहिँ व्यवसाय सञ्चालन गरेका छौँ।
व्यवसायहरूको अस्वस्थ प्रतिस्पर्धा पनि भन्नुभयो होइन, यो पर्यटक यातायात व्यवसायहरूको चाहिँ के कस्तो खालको अस्वस्थ प्रतिस्पर्धा भनेको चाहिँ कस्तो हो?
हजुर हजुर, यो जुन हामीले जुन काम गर्दाखेरि जुन एउटा रेट हुन्छ, त्यो रेटमा पनि हामी साथी व्यवसायी साथीहरूले चाहिँ कस्तो गरिरहेछौँ भनेदेखि एक त हामी त ट्राभल ट्रेडमा काम गर्ने, एक त चाहिँ ट्रेकिङ र ट्राभल एजेन्सीहरूसँग हामी चाहिँ समन्वय गरेर हामी काम गर्ने मान्छे हौँ होइन। त्यो भित्र पनि के छ भने साथीभाइले एकले अर्कालाई उछिन्नको लागि उसले भन्दा म कम गर्छु, मैले भन्दा ऊ कम गर्छु भने त्यसलाई प्रतिस्पर्धा गरेर जानको कारणले गर्दाखेरि यो स्थिति आएको।
ए,
यसले साथीहरूलाई के पुर्याउँछ भने जो जो साथी त्यसरी हिँड्दै हुनुहुन्छ उहाँहरू छिट्टै धेरै तल आउनुहुन्छ कि उठ्न नसक्ने गरिकन आउनुहुन्छ, उहाँ फेरि यो व्यवसाय हुँ भन्ने अवस्था पनि सिर्जना नहुन सक्छ।
अब यसको लागि के गर्नु पर्ला त भनिदिनुहोस् न।
त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पहिले हामी दर हुनु पर्यो नि, व्यवसाय साथीहरू एक हुनु पर्यो, व्यवसायी साथीहरूले आफ्नो हकहितको बारेमा सोच्नु पर्यो, काम गर्नु पर्यो, नीति निर्देशन बनाउनेहरूले बनाएको नीति निर्देशनमा ती साथीहरू हिँड्नु पर्यो जो अस्वस्थ प्रतिस्पर्धा गर्छ। यदि त्यो हिँडेन भने त यो सङ्घको के औचित्य? सङ्घले ल्याएको नीतिलाई त मान्नु पर्यो नि।
हाम्रो आज योभन्दा अगाडि हामीले गरेका साथीहरूले काम गरेका जुन जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै स्ट्रगल गरेर एउटा पोजिसनमा पुर्याइरहेको अवस्था पनि अहिले त्यसलाई भताभुङ्ग बनाउने काम पनि भइरहेको छ र त्यसलाई सम्हाल्नको लागि साथीभाइ व्यवसायी मेम्बरहरू सदस्यहरू चाहिँ एकजुट भएर सङ्घको नीति निर्देशनलाई मानेर अगाडि बढ्न सकेको खण्डमा मात्रै हाम्रो भविष्य अलिक व्यवसायी लायक हुन्छ, नत्र भन्न सकिँदैन।
दर्शकवृन्द, तिलकबहादुर लोहार हुनुहुन्थ्यो। उहाँ चाहिँ यो पर्यटन यातायात व्यवसायी र उहाँले चाहिँ अब व्यवसायहरूबीच पनि अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि पनि समस्या निम्तिएको छ, जुन एकजुट हुनुपर्छ भनेर त भनिहाल्नुभयो। र यति बेलाको टार्गेट टुरिज्ममा हामी फेरि अब अर्को पर्यटन यातायात व्यवसायीसँग कुराकानी गर्दैछौँ। टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। आजको स्पेसल एपिसोड रहेको छ टुरिस्ट भेहिकल एसोसिएसनको बारेमा र नेपालमा रहेका यो पर्यटन गाडीहरूको अवस्था के कस्तो रहेको छ, समस्या के कस्तो रहेको छ भन्ने बारेमा हामीले कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, आजको टार्गेट टुरिज्ममा हामीले नेपालमा रहेको यो पर्यटन यातायातको बारेमा कुराकानी गरिरहेका छौँ र विभिन्न व्यक्तित्वहरूले चाहिँ विभिन्न धारणाहरू राखिरहनु भएको छ। धेरै खालका समस्याहरू रहेका छन्। नेपालमा 3000 भन्दा बढी पर्यटन सम्बन्धी गाडीहरू रहेका छन्, तर ती गाडीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि नेपाल पर्यटक यातायात व्यवसाय सङ्घले त काम गरेको छ नै र यो सङ्घकै कुरा गर्ने हो भने पनि विभिन्न खालका सङ्घहरू रहेका छन्। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ नेपाल प्राइभेट भेहिकल एसोसिएसनका महासचिव सन्तोष नेउपाने। हामी उहाँसँग पनि कुराकानी गर्दैछौँ नेपालको यो पर्यटन यातायातको चाहिँ समस्या के रहेको छ अनि समाधान गर्नको लागि के गर्न सकिन्छ भनेर। सन्तोषजी, छ नि यो नेपालको पर्यटन यातायातमा धेरै खालको समस्याहरू रहेको जुन कुराहरू आइरहेको छ होइन, यहाँले अब प्राइभेट जुन यहाँको व्यवसाय रहेको छ, मतलब निजी भनौँ होइन, महासचिव हुनुहुन्छ, के कस्तो खालको चाहिँ समस्याहरू रहेको छ, त्यसलाई समाधान गर्नको लागि चाहिँ के गर्नु पर्ला?
नेपालको पर्यटन सम्बन्धी सबैभन्दा ठुलो समस्या ऐन नै हो। नेपालको पर्यटन सम्बन्धी ऐन 2049मा जुन कि हिसाबले आयो र अहिले 2000 हामी 72को सेरोफेरोमा आउँदाखेरि यहाँ चाहिँ पर्यटनहरूको आवश्यकता, पर्यटनहरूको यहाँ आएर उनीहरूले खोज्ने र हामी कहाँ उपलब्ध भएका सवारीहरू यी सबैमा धेरै नै फरक परिसकेको अवस्था छ। र सरकारले जति बेला साना 16 सिटभन्दा साना सवारीहरूलाई पर्यटन सवारीमा दिँदैन थियो, जुन डिजल इन्जिनबाट चल्थ्यो, आज धेरै गाडीहरू आइसकेका छ जुन ट्रेकिङ रुटहरूमा चल्ने जिपहरूलाई चाहिँ पर्यटन सवारीमा सरकारले दिएन, जुन प्राइभेटमा चलिरहेछ। यी सबै सवारीहरूलाई समेटेर हामीले चाहिँ नेपाल प्राइभेट भेहिकल एसोसिएसन बनाएका हौँ। र यसबाट चाहिँ हामीले जति पनि विद्यमान ऐनले चाहिँ नसमेटेका सवारीहरूलाई चाहिँ पर्यटन क्षेत्रमा स्थापित गराउनको लागि र ऐन परिवर्तन गरेर सरकारलाई चाहिँ नेपालमा पर्यटकलाई सर्वसुलभ र गुणस्तरीय सवारी उपलब्ध गराउनको लागि यो सङ्घले पहल कदमी गरिरहेको छ। तैपनि नेपालको सरकार, हामीले नेपाल सरकारको विभिन्न किसिमको निकायहरू, मन्त्रालय, मन्त्री, प्रधानमन्त्री लगायत सबै ठाउँमा घचघचाइसक्यौँ। हामीहरूको प्रवृत्तिले गर्दाखेरि यो ऐन कानुन पनि सहज रूपमा परिवर्तन नहुँदो रहेछ र हामी यसको लागि चाहिँ विभिन्न किसिमका आन्दोलनको कार्यक्रमहरू पनि हामीले अगाडि ल्याएर धरना दिनेदेखि लिएर ज्ञापन पत्र बुझाउनेदेखि सबै कुराहरू गरिसक्यौँ। तैपनि सरकारले सुनिरहेको अवस्था छैन। तैपनि पर्यटन क्षेत्रमा नेपाल सरकारले वर्षेनी 8-10 लाख पर्यटन लिएर आउने भन्ने एउटा चाहिँ भिजन राखेको छ र त्यो पर्यटकलाई सेवा दिने आधारभूत वस्तु भनेको सवारी हो। सवारी कुन किसिमको व्यवस्थित गर्ने र त्यसको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा चाहिँ सरकार त्यति लागेको देखिँदैन। सबैभन्दा ठुलो समस्या नै त्यही नै हो।
तपाईँहरूको जुन यो प्राइभेट सङ्घ छ नि, यसले चाहिँ कस्तो पहल गरिरहेको छ त? व्यवस्थित गर्नको लागि के के गरिरहेको छ?
यसको लागि हामीले पर्यटन क्षेत्रमा पहिलो कुरो सुविधायुक्त जुन जापानिज गाडीहरू, धेरै पहिला हामी कहाँ चाहिँ जापानिज टोयोटा, मित्सुबिसी, निसान ब्रान्डका पनि उत्कृष्ट सवारीहरू जुन आयात भएको थियो, त्यही सवारीहरूलाई चाहिँ एकदमै पर्यटनहरूलाई चाहिँ सेवा दिन योग्य र सुविधा सम्पन्न र पर्यटनको माग अनुसारका ती सवारीहरू जुन छन् ती सवारीहरूलाई स्थापित गराउनको लागि हामीले सबैभन्दा ठुलो अहिले प्रयत्न गरिराखेका छौँ। त्यसको लागि ऐन नै विद्यमान ऐन नै बाधक भएको हुनाले ऐन संशोधन गर्नको लागि मन्त्रालयमा एउटा कार्यदल बनेर कार्यदलले पनि प्रतिवेदन बुझाइसकेको अवस्था छ। यो चाहिँ संशोधनको प्रक्रियामा छ। सायद यो संशोधन भइसकेपछि हामी व्यवसायीहरूलाई केही राहत हुनेछ।
यो छ नि यातायात व्यवसाय चाहिँ कतिको फस्टाउँदो छ क्या, कस्तो छ प्रफिट के हुन्छ यस्तो छ?
होइन, अहिले नेपाल एउटा आफैमा सङ्क्रमणकालीन परिस्थितिमा छ। यस्तो बेलामा हामी कहाँ भएका पर्यटकहरू, आउने पर्यटकहरू पनि क्वालिटी अलिकति लो क्वालिटीकै पर्यटकहरू आयात भइरहेको छ र हामीले प्रतिस्पर्धी गर्ने मार्केट भारत र चाइनाको बजारमा प्रतिस्पर्धी गर्नुपर्दा र हामी 247% भन्सार प्लस त्यसमा पनि भ्याट र व्यवसाय गरेर पनि आयकर प्लस भ्याट तिरेर चाहिँ व्यवसाय गर्ने व्यवसायीहरू र उनीहरू इन्डिया र चाइनामा चाहिँ बिना भन्सारका सवारीहरूसँग हामीले कम्पिटिसन गर्नुपर्दाखेरि र अहिलेको टुरिज्म एकदम खस्केको अवस्थाको टुरिज्म, एकदम लो क्वालिटीको टुरिज्मसँग कम्पिटिसन गर्दाखेरि केही अप्ठ्याराहरू, केही गाह्रोहरू र एकदम सस्तो रेटमा गर्नु परेको अवस्था छ। तैपनि हामी सङ्घर्ष गर्दैछौँ। यसको लागि अब हामीहरूको तर्फबाट हामी व्यवसायीले एउटा नेपाली भएर गर्नुपर्ने काममा हामीले एकदमै अप्टिमम त्यसको लागि सरकारलाई हामी सहयोग गर्न तयार छौँ र पर्यटन क्षेत्रमा सुविधा सम्पन्न पर्यटकले खोजेअनुसार र पर्यटकलाई अप्टिमम सेवा दिएर खुसी बनाउनको लागि हामी लागिरहेका छौँ।
दर्शकवृन्द, आजको टार्गेट टुरिज्ममा हामीले नेपालको पर्यटन यातायातको बारेमा कुराकानी गऱ्यौँ र धेरै समस्याहरू रहेका छन् र ती समस्याहरूलाई समाधान गर्नको लागि पर्यटन यातायात व्यवसायीहरू चाहिँ लागि परेका छन् र यसरी हाम्रो नेपालमा रहेको यो पर्यटन यातायातलाई राम्रोसँग सही व्यवस्थापन गर्न सकियो भने पक्कै पनि नेपाल एउटा टुरिस्टहरूको आगमन हुने सङ्ख्या दिनदिन बढिरहेको छ नै, अझ बढी चाहिँ यहाँ आउने क्रम रहनेछ। र हामी फेरि यस्तै अर्को विषयवस्तुका साथ टार्गेट टुरिज्ममा नेक्स्ट विक आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आजलाई टार्गेट टुरिज्म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.